चाहिँ मनलाई चाहिँ धर्मप्रति केन्द्रित गराउने, त्यहाँबाट फर्काउने। खास लो दोक लो दोक लो भनेको चाहिँ मती हो, मन हो। दोक भनेको फर्काउने। कहाँबाट फर्काउने भन्दाखेरि सांसारिक, जुन हामी सांसारिक भौतिक कुरामा चाहिँ हाम्रो मन अल्झेर बसिरहेको छ, त्योबाट चाहिँ मनलाई फर्काएर धर्ममा केन्द्रित गराउने हो। त्यो अभ्यासलाई चाहिँ लोदोक लोदोक भनिन्छ है। जबसम्म हाम्रो मन यो संसारको सम्पन्नबाट फर्किँदैन तब हामी कहिले पनि के हो सम्यक साधक हुन सक्दैन। हो, साङ्ख्यको गुरुहरूले पनि सेम्बा सिडल उपदेशभित्र छे दिल्ला सेना छोपा मिन भन्नुभएको छ नि त। यो जुनीप्रतिको धेरै आसक्त भयो भने चाहिँ हामी छेपा हुँदैन अरे, धर्म अभ्यास गर्ने मान्छे हुँदैन अरे। किन यो जुनीको लागि मात्रै सोचेर अगाडि बढ्यो भने यो जुनीको खाना लाउनको लागि, धन सम्पत्तिको लागि, अनि बालबच्चा पालन पोषणको लागि, नाम अब अष्टलौकिक धर्म भन्छ नि हो, यसमा मात्रै मन अल्झेर बस्यो भने कहिले पनि हामीले धर्म अभ्यास राम्रोसँग गर्न सक्दैन। त्यही कारण के हो, दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाई र मरण अनित्य हो, यो दुईटा अभ्यासले चाहिँ यो जुनीप्रतिको आसक्तलाई त्याग्ने काम गर्छ रे है। हो, त्यसपछि खोर्वे नेमिक दाङ ले ग्युन्डे गिस, खोर्वे नेमिक भनेको संसारको दोष। यो संसार के हो, दुःखमय छ है। यो छ लोक जहाँ जन्मे पनि दुःख छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो नबुझेको कारणले चाहिँ फेरि हामी यही संसारमा पुनर्जन्म लिने कारणहरू बन्न जान्छ। त्यसकारण खोर्वे नेमिक यो संसारको दोष हामीले थाहा पाउनुपर्छ है। हो, त्योसँगै कर्म हेतु फल पनि हामीले थाहा पाउनुपर्छ। हो, यो दुईटाको अभ्यास भयो भने मनमा के हुन्छ, अर्को जुनीप्रतिको आसक्त चाहिँ त्याग्ने काम गर्छ रे। किन भन्दा हामी के सोच्छ, हो यो संसारको दोष चिनेन भने हामीले के सोच्छ, यो जुनीमा त हामी गरिब भएर जन्मे, अलिक दुखी भएर जन्मे, अर्को जन्म त म धनी भएर एकदम नाम ठुलो भएको मान्छे भएर जन्मिन पाए नि हुन्छ भनेर त्यो सोचेर हामीले धर्मको अभ्यास गर्छ है। हो, अर्को जुनी जति जुनीले पनि दुःख नै छ यो ठाउँ भनेर हामीले त्यो कुरा चाहिँ हाम्रो मनमा थाहा पायो भने हामीले के गर्छ, हो आखिर यो संसार जहाँ जन्मे पनि छ लोक जुन जुनीले पनि दुःख नै रहेछ। हामीले हुनुपर्ने त के रहेछ, यो जुन जुनी लिए पनि जुन लोकमा जन्म लिए पनि त्यो दुःख नै रहेछ। म चाहिँ अब यो सबै लोकहरूबाट मुक्त भएर बुद्ध हुन चाहन्छु। जबसम्म हामी बुद्ध हुँदैन तबसम्म दुःख नै रहेछ। गुरु रिम्पोछेले भन्नुभएको जस्तो साङ्गे माथोक धेवा खङ्नायामे भन्नुभएको छ नि, यो गुरु रिम्पोछे स्वयंको वचन हो। जबसम्म हामी बुद्ध हुन सक्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन। हो, यो कुराहरू हामीले ज्ञात भयो भने चाहिँ ओ यो संसार पनि दुःखको ठाउँ रहेछ, यो ठाउँमा धनी भएर जन्मे पनि दुःख रहेछ, एकदम हुन्छ नि नाम कीर्तिवान भएर जन्मे पनि दुःख रहेछ भन्ने कुरा सोच चाहिँ तपाईँको मनमा भयो भने चाहिँ के हुन्छ, अर्को जुनीप्रतिको आसक्त त्योबाट चाहिँ हामी मुक्ति हुन्छ है। र कर्म हेतु फलको पनि बारेमा हामीले ज्ञान भयो भने चाहिँ अर्को जुनीप्रतिको आसक्तबाट हामी मुक्त हुन्छ। त्यसकारण चार चित्त निवृत्ति भन्नुको कारण त्यो है। पहिलो मानव चोला, दुर्लभ मानव चोलाको बारेमा हामीले थाहा पाउनु पर्यो, जुन हामीले प्राप्त भएको छ अहिले। हो, यो चोला चाहिँ हतपत त्यतिकै पाउँदैन, यसको पछाडि पहिला जुनीमा हामीले धेरै सङ्घर्षहरू गरेको छ भन्ने कुरा थाहा पाउनु पर्यो है। र यो जुनीको महत्त्व बुझेपछि हामीले के गर्नु पर्यो, यस्तो दुर्लभ मानव चोला त पाएको रहेछु, त्यो पनि त अनित्य रहेछ, कतिन्जेल हाम्रो हातमा हुन्छ त्यो पनि ठेगाना छैन रहेछ भन्ने कुरा थाहा पायो भने के भन्छ, मरण अनित्य भन्छ त्यसलाई है। त्यसपछि अनि यो संसार अब खोरवा खोरवा भनेको यो संसार भावचक्र भन्छ। भावचक्र भनेको यो स्थानलाई मात्र राखेको होइन, विशेष गरेर यो छ लोकलाई राखेको हो। खोरवा भनेको घुम्नु हो नि त। हामी के हुन्छ, यो छ लोकमा घुमिरहन्छ अरे, कहिले पशु लोकमा जन्म लिन्छ, कहिले प्रेत लोकमा जन्म लिन्छ, कहिले मनुष्य लोकमा जन्म लिन्छ, कहिले होइन देवलोकमा जन्म लिन्छ, कहिले नागलोक, कहिले नर्कलोक। यो छ लोक हामी पालै पिलो हामी जन्म लिइरहन्छ। जबसम्म हाम्रो कर्म नष्ट भएर जाँदैन तबसम्म निरन्तर हामीले जन्म लिइरहनुपर्छ। हो, त्यही कारण यो छ लोक जहाँ जन्मे पनि दुःख रहेछ। अब हुन त संसारमा दुई प्रकारको संसारहरू राखेको छ नि त, कि रसरूपी प्राणी र पात्ररूपी संसार भनेर दुईटा संसारलाई व्याख्या गरेको छ हाम्रो छेउभित्र है। तर यो खोरवा खोरवा भनेको चाहिँ के हो, भावसागर भनेको चाहिँ दुःखै दुःख भएको ठाउँ, छ लोक हो मूल गरेर। छ लोक जहाँ जन्मे पनि दुःख रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो हामीले है। त्यसपछि अनि हो यो छ लोकमा जन्म लिने आफ्नै कर्मको कारण रहेछ, यसमा कसैको दोष छैन है। हो, फतम्बा साङ्गीले भन्नुभएको जस्तै कितुक लेलेन सेन सामज्याङ केन्चा राङला थुको धिङ्री वा भन्नुभएको छ नि त। तपाईँको जीवनमा सुख भए पनि दुःख भए पनि, तपाईँ मानिसबाट जन्मे पनि जेबाट जन्मे पनि त्यसको कारण तपाईँ आफू स्वयं नै हो रे, अरू कसैलाई दोष छैन। हो त्यही कारण यो कर्म हेतु फलको नियम यसलाई थाहा पायो भने चाहिँ अनि अर्को जुनीप्रतिको आसक्तबाट चाहिँ हामी मुक्त हुन्छ भनेर भन्नुभएको छ। अब यो मानव चोला पाउन पनि गाह्रो छ हैन, त्यसपछि यो चोला पनि त अनित्य छ, मरेर जानुपर्ने रहेछ, त्यसपछि यो संसारमा दुःखै दुःख रहेछ हैन, हो फेरि सबै आफ्नै कर्मको कारणले जन्म हुने रहेछ भनेर यो चारवटा आर्य सत्यको बारेमा चाहिँ के भन्छ, चारवटा चित्त निवृत्तिको बारेमा थाहा पायो भने अब चाहिँ के गर्ने त भन्दाखेरि हो यो दुःखबाट मुक्त हुनुको लागि चाहिँ अनि बुद्धको शरणमा जानुपर्ने रहेछ भनेर बल्ल हामी कहाँ पुग्छ, शरण गमनमा पुग्छ। त्यही कारण हामी सम्पूर्ण बौद्ध मार्गीयहरूले चाहिँ बुद्धको त्रिरत्नको शरणमा जानुभन्दा अगाडि चार चित्त निवृत्तिको अभ्यास चाहिन्छ भन्ने कारण त्यो रहेछ नि त। एकदम महत्त्वपूर्ण रहेछ नि यो है। हो हाम्रो पहिलो अभ्यास नै यो रहेछ नि त। यसको ज्ञान भएन भने हामी सम्यक धर्म साधक साधिका हुन सक्दैन। त्यही कारण कुनै कुनै ठुल्ठुलो गुरुहरूले जबसम्म चार चित्त निवृत्तिको अभ्यास गर्दैन तबसम्म शरण गमनको शील पनि दिनुहुन्न, त्यस्तो नीति नियम राख्नुभएको छ गुरुहरूले है। त्यही कारण यो चार चित्त निवृत्ति एकदम महत्त्वपूर्ण हो। अब यो संसारको दुःखबाट मुक्त हुनको लागि त्रिरत्नको शरणमा जानुपर्ने रहेछ, हामीले सही मार्ग देखाउने गुरुको आवश्यक रहेछ भन्ने कुरा चाहिँ अनि हामीले थाहा पाएपछि अनि बल्ल हामी बुद्ध धर्ममा प्रवेश गर्ने है। अब प्रवेश गर्ने बेलामा पनि गुरु त्यत्तिकै त अब जो भेटे त्यही गुरु मान्ने त्यस्तो होइन अरे है। गुरु पनि सही, गुरु रिम्पोछेले भन्नुभएको छ नि त। अब सूत्रयानको भन्दा नि वज्रयानको विषयहरूमा हामी अध्ययन गर्दाखेरि वाङ लुङ लिँदाखेरि चाहिँ गुरु चाहिँ एकदम सही तरिकाले हामीले परीक्षण गरेर मात्रै त्यो गुरुको शरणमा जानुपर्छ अरे। गुरु रिम्पोछेले के भन्नुभएको छ, लामा माताक दुखथुङडा लोमा माताक याङछोङडा भन्नुभएको छ नि त। के हो, चेलाले गुरुको परीक्षण गरेन भने विष पिएको सरह हो रे। गुरुले चेलाको परीक्षण गरेन भने खाडलमा हाम फालेको जस्तो हो रे। त्यही कारण चेलाले पनि गुरुको परीक्षण गर्नुपर्छ, गुरुले पनि चेलाको परीक्षण गर्नुपर्छ। यो वज्रयानको नियममा चाहिँ त्यस्तो हुन्छ है। त्यसरी परीक्षण नगरिकन त्यो गुरु कुन कुन परम्पराको हो, त्यो गुरुसँग के के ज्ञान छ, हो उहाँको शीलहरू चाहिँ कस्तो प्रकारले चाहिँ शील सम्बरहरू कस्तो प्रकारको छ, सबै राम्रोसँग परीक्षण गरेर बल्ल अनि वज्रयानको धर्म शासनहरू चाहिँ अध्ययन अनुसन्धान अनि आफूले साधना गर्ने वाङ लुङ लिने हो, त्यो कार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हो त्यसरी भन्नुभएको छ। अब त्यही कारण अब हामी चाहिँ चार चित्त निवृत्तिको विषयमा विस्तृत चर्चा गर्नु पर्दाखेरि अनि पहिलो हामी के हो, दुर्लभ मानव चोला पाउन गाह्रो छ गाह्रो छ भन्छ नि त है। तर यो जुनी पाएपछि हामीले यसलाई सही सदुपयोग गर्न जानु पर्यो। एक समयमा मिलारेपा गुरुले खिरावा गोम्बो दोर्जी थाहा छ नि तपाईँहरूलाई, सिकारी गोम्बो दोर्जीले के भन्नुभयो भन्दाखेरि दुर्लभ मानव चोला पाउन गाह्रो छ गाह्रो छ भनेर भन्छ, तर तँ जस्तो देख्दाखेरि गाह्रो छ जस्तो लाग्दैन भन्नुभयो अरे कि। किन गोम्बो दोर्जी चाहिँ पाप मात्रै गरेर बस्दो रहेछ नि त, सिकार मात्रै गरेर बस्ने। दुर्लभ मानव चोला पाउन गाह्रो छ गाह्रो छ भन्छ, तर तँ जस्तो देख्दाखेरि गाह्रो छ जस्तो लाग्दैन भन्नुभयो अरे कि। त्यसकारण यो चोला पाउन गाह्रो छ है। अब यो चोला पाउनको लागि हाम्रो शास्त्रमा के भनेको छ, तीनवटा हेतु चाहिन्छ अरे, तीनवटा हेतु। अब अहिले हामी सम्झिँदैन, किन भन्दा हामीसँग धेरै अज्ञानता छ, हाम्रो चित्तलाई छोपेर राखेको छ, त्यही कारण हामीले सम्झिन सक्दैन, स्मरण गर्न सक्दैन। जस्तो ऐना पनि फोहोर भयो भने प्रतिबिम्ब आउँदैन नि त, त्यस्तै हो हाम्रो मनमा धेरै मैलो छ। तर यो चोला पाउनको लागि पहिला जुनीमा हामीले तीनवटा हेतुहरू हामीले पूर्ति गरेको छ। त्यो के हो भन्दाखेरि अब आचार्य शान्ति देवले चन्जुक के भन्नुभएको छ, यो छुल्टिम नम्बर दबा सिसुङ छिम्बा लासोबा ठोगचे मलम नम्बर दबा छमजरवा सिक भन्नुभएको छ नि। यो तीनवटा कारणहरू पुग्नुपर्छ अरे मानव चोला पाउनको लागि। के हो, पहिलो शील पालना गरेको हुनुपर्छ। अब शील भन्दैमा यो भिक्षु भिक्षुणीले पालना गर्ने शील मात्रै हो भन्ने कुरा होइन। तपाईँले एउटा पाप जस्तै आजबाट म मारकाट त्याग्छु भनेर एक महिनासम्म त्याग्न सक्यो भने त्यो पनि शील हो है। सोजङ्गो शील, अष्टशील, धेरै प्रकारको शीलहरू छन्। प्रतिमोच शीलमा पनि 8 प्रकारको प्रतिमोच शीलहरू छ। त्यसै गरेर बोधिसत्वको शील, वज्रयानको शीलहरू, जे होस् शील पालना गरेको हुनुपर्छ अरे। दोस्रोमा दान गरेर धेरै पुण्य सञ्चय गरेको हुनुपर्छ अरे है, दान आदि गरेर हो छिम्बा लासो बटोको चाहिँ। अनि तेस्रोमा चाहिँ हामीले धेरैभन्दा धेरै प्रार्थना गरेको हुनुपर्छ अरे। ओ मलाई चाहिँ के भन्छ यो क्षण सम्पत्ति युक्त मानव चोला प्राप्त गर्न सकौँ भनेर धेरैभन्दा धेरै प्रार्थना गरेको हुनुपर्छ। यो तीनवटा हेतुको कारणले मात्र अनि मानवको जुनी प्राप्त हुन्छ हामीलाई। त्यसकारण तपाईँ हामी सबैले यो तीनवटा हेतु पुरा गरेको कारणले अहिले हामी मानिस भएर जन्मेको हो। यो कुरा चाहिँ निश्चित छ है। यसो घुम्दै घुम्दै जाँदाखेरि त्यो लक्की लक्की भन्छ नि, लक्कीले भेटेको जस्तो होइन र कि हो। त्यसकारण बुद्धले सही कर्मको व्याख्या गरेको सूत्रमा के भन्नुभएको छ? न्यामा काङ्चे थान्दा लुला ता भन्नुभएको छ। तपाईँले पहिलाको जुनी के गरेको थियो, अहिलेको यो शरीरलाई हेर भन्नुभएको छ है। न्यामा काङ्चे थान्दा लुला ता, यो अहिलेको जुन अवस्था छ तपाईँको, जुन तपाईँले प्राप्त गरेको यो जुनी, यो शरीर हैन, यो तपाईँको अब हरेक मानिसको आफ्नो आफ्नो अवस्था हुन्छ नि, शरीरको अवस्था, स्वास्थ्यको अवस्था हैन, आयुको अवस्था, आर्थिकको अवस्था, यो सबै के हो? तपाईँको पहिला जुनीको कर्मको फल हो। त्यही कारण बुद्धले पहिलाको जुनीले तपाईँले के गरेको थियो, यो जुनीलाई हेर भन्नुभएको छ। कमसेकम हामी एउटा पशु प्राणी भएर त जन्मेको छैन नि त, एउटा मानिस भएर जन्मेको छौँ। मानिसमाथि पनि हामी के हो, एउटा शरीरको अङ्गहरू सबै पुरा भएको, सक्षम, इन्द्रियहरू सबै पुगेको है, अपाङ्ग लुलो लङ्गडा भएर जन्मेको छैनौँ हो। तर मानिस भएर जन्मिनु दुर्लभ छ। त्योभन्दा नै दुर्लभ के छ भन्दाखेरि अनि बुद्ध धर्मसँग जोडिनु है, बुद्ध धर्मप्रतिको श्रद्धा आस्था भक्ति जाग्नु र तपाईँहरूले सही मार्गदर्शन देखाउने गुरुहरूको दर्शन भेट हुनु, यो चाहिँ त्योभन्दा पनि दुर्लभ छ अरे। त्यसकारण यो कुराहरूलाई सम्झेर पनि ओहो यस्तो मानव चोला पाउन गाह्रो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यसमा पनि घ्युपे ढाङसुम दिगुने न्यापर कावा भन्नुभएको छ है। हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ भन्नुभएको छ। अब हेतु मैले अघि नै व्याख्या गरेँ नि त, शील पालना गरेको हुनु पर्यो हैन, त्यसै गरेर के हो दान गरेर पुण्य सञ्चय गरेको हुनु पर्यो, त्यसै गरेर चाहिँ धेरैभन्दा धेरै प्रार्थना गरेको हुनु पर्यो। यो तीनवटा चाहिँ हेतु हो मानव चोला प्राप्त गर्ने हेतु। दोस्रोमा उदाहरणको हिसाबमा पनि प्राप्त गर्न कठिनाइ भन्नुभएको छ है। अब हाम्रो शास्त्रमा के हो, ग्याछो छेरसिङ न्यासिङ कि बुगर रिपल टिन्सु तर मिङनिसन तु न्याकासुङ भन्नुभएको छ। उदाहरण राख्नुभएको छ, एउटा ठुलो समुद्र छ अरे, त्यो समुद्रको भित्र चाहिँ एउटा अन्धा कछुवा छ अरे। त्यो कछुवा चाहिँ 100 वर्षको एकपटक बाहिर निस्किन्छ अरे र समुद्रको बाहिर चाहिँ जुवा, हलो र जुवा भन्छ, जुवा चाहिँ घुमिरहेको छ अरे कि। र यो दुइटा कठिन हुने, यो दुइटा भेट्नुको लागि एकदम कठिन छ। कछुवासँग आँखा छैन, जुवासँग मन छैन। कहिलेकाहीँ कछुवा 100 वर्षमा एकचोटि बाहिर आउँछ, त्यो जुवा घुमिरहन्छ, एक ठाउँमा अड्केर बस्दैन, त्यो हावाले घुमिरहन्छ समुद्रको बाहिर। समुद्र एकदम व्याप्त छ, तर कहिलेकाहीँ झुकिएर चाहिँ भेटिन्छ अरे क्या त्यो दुइटा। हो त्यस्तै हो अरे मानव ज्वाला प्राप्त गर्न कठिनाइ। कहिलेकाहीँ पहिला जुनीको धेरै पुण्य सञ्चय गरेको प्रभावले चाहिँ एकदम कठिन गरेर प्राप्त गरेको हो अरे यो चोला है। त्यसकारण यो चोलाको महत्त्व बुझ्नुपर्छ भन्ने कारण त्यो हो। यो चोला प्राप्त भइसकेपछि यसलाई व्यर्थमा खेर फाल्ने होइन, यसलाई चाहिँ के हो, एउटा अब हाम्रो शास्त्रहरूमा उदाहरण राख्नुभएको छ नि त, एउटा मान्छे चाहिँ समुद्र तार्न नसकेर वर्षौँ वर्षसम्म अल्झेर बसेको बेलामा चाहिँ उसलाई एउटा राम्रो पानी जहाज पाएको जस्तो हो अरे। उसले के गर्छ, त्यो पानी जहाजलाई प्रयोग गरेर समुद्र तार्नको लागि प्रयोग गर्छ नि त। हो त्यस्तै हामी पनि के हो, यो भवसागरको दुःखमा अल्झिरहेको छ अहिलेसम्म। अहिले मात्रै होइन, सदियौँ कल्पौँ कल्प असङ्ख्य जन्म हामीले लिइसक्यो है, असङ्ख्य जुनी हामीले लिइसक्यो, तर धर्मसँग भेट भएको अहिले हो। यो एकपटक हामीले धर्मसँग भेट भएको यो ठुलो अवसर हाम्रो लागि। र अब यो शरीर भनेको चाहिँ एउटा पानी जहाज जस्तै हो, के को लागि प्रयोग गर्ने त भनेको दुःख सागर तार्नको लागि। हामीसँग भएको जुन दुःख छ त्यो दुःख चाहिँ अब दुःखले व्याप्त छ नि त यो संसार होइन, दुःखले व्याप्त छ भन्दै पनि फेरि रुएर मन दुखाएर बस्ने कुरा पनि होइन। जहाँ दुःख छ त्यहाँ समाधान पनि छ, दुःखको समाधान पनि छ। त्यही कारण यो कुराहरू मनमा राखेर अब गुरु रिम्पोछेले के भन्नुभएको छ, न्येपर कावा उदुमवरा डास न्येपा ध्यानछेन हिसिन नोर्दाङ छुङ भन्नुभएको छ है गुरु रिम्पोछे स्वयंले। न्येपर कावा उदुमवरा डास, यो चोला चाहिँ प्राप्त गर्न एकदम कठिनाइ। उदाहरण राख्यो भने चाहिँ उदुमवराको फुल जस्तै हो रे, एकदम प्राप्त गर्न कठिनाइ छ रे। न्येपा ध्यानछेन हिसिन नोर्दाङ छुङ, तर प्राप्त भएको खण्डमा एकदम अर्थपूर्ण पनि छ रे यो चोला। बुझ्यो भने, यो चोलाको महत्त्व बुझ्यो भने प्राप्त भएको खण्डमा एकदम अर्थपूर्ण पनि छ रे।
उदाहरण राख्यो भने मणिरत्न जस्तो हो यो चोला है। यसलाई सही सदुपयोग गर्न जान्यो हैन, सही गुरुको शरणमा गएर यो जुनीलाई चाहिँ धर्म अभ्यास गरेर पाप कर्म त्यागेर पुण्य कर्ममा जोडिन सक्यो भने चाहिँ एकदम अर्थपूर्ण पनि छ यो चोला। यसरी चाहिँ बुझ्नुपर्छ है। अब धेरै गुरुहरूले भन्नुहुन्छ याड्रो माड्रो यो सासम ताका साप्की क्योक्सम भन्छ है। यो चोला जस्तो चोला चाहिँ कहिले पनि पाउँदैन हामीलाई, एकपटक पाएको हो। त्यसकारण बुद्धत्व प्राप्तिको लागि पनि मानव चोलामा मात्रै सम्भव छ भन्ने कुराहरू पनि गर्छन् त है। अर्को चोलामा कुनै चोलामा पनि सम्भव छैन, यही मानवको चोलामा मात्रै सम्भव छ। र सुखमाथि सुख सुख यो विकास गर्दै लाने। अब सम्भव भएसम्म त अहिलेको समयमा अब वज्रयानको धर्म व्याप्त भएको एकदम प्रचार प्रसार भएको समयमा हामीले सक्यो भने सही गुरुको शरणमा गएर धर्म अभ्यास गर्यो भने एक जुनीमै बुद्धत्व प्राप्ति गर्ने मार्गदर्शनहरू पनि अहिले विद्यमान छ। यस्तो समय हो र यस्तो समयमा हामी जन्मेका छौँ है। त्यसकारण बुझ्यो भने चाहिँ के हो, यो चोलाको महत्त्व बुझ्यो भने चाहिँ तल जाने कि माथि जानेको दोसात हो रे। याडो माडो सासम ताका सबकी क्योक्सम भनेको अब घोडाको लगाम कता पठाउने हामीले, आफ्नो हातमा छ अहिले। एकपटक पशुको लोकमा पतन भइसकेपछि माथि आउन सक्छ भन्ने सम्भवै छैन।